Guys good evening. Duty आइसकेँ म, आएर पनि यहाँनिर फर्स्ट अर्डर लिएर एकदम टाढा आएको छु गाइस। मुसलाल अलीबाट पनि अझै टाढा, दिमाग खराब बनायो फर्स्ट अर्डरमा। 1 घन्टा भइसक्यो म हिँडेको, पुगेको छैन अझै, पुग्न लाग्यो गाइस। अब गाइस ठ्याक्कै 1 घन्टामा आइपुग्यो, 1 घन्टा लाग्यो यहाँ आइपुग्नलाई। कति टाढो थियो होला 100को स्पिडमा पनि। 5 बजे हिँडेको, 5 बजे हिँडेको मान्छे देख्न सक्नुहुन्छ 6 बजेर 5 मिनट गइसकेछ। लास्ट टाढो थियो गाइस। हो हो हो, यस्तो बादल लागिरहेछ पानी पर्छ जस्तो, तर पानी पर्दैन, यो गर्मीको लागि लागेको हो गाइस, देख्न सक्नुहुन्छ। म निस्केँ अब दुहेलतिर, दुहेल डिएफसीतिर जान्छु गाइस। गाइस म चाहिँ अहिले भर्खर अर्को जोनमा आइसकेँ। म अब जाँदैछु लुसेलतिर, लुसेलतिर देख्न सक्नुहुन्छ। यहाँदेखि किलोमिटर कति होला भने म निस्केँ गाइस। अब 10, 9, 10 किलोमिटर रहेछ, देख्न सक्नुहुन्छ। लाग्यो गाइस। अब गाइस आइपुग्यो है, आइपुग्यो। वाह, यहाँदेखि त नि टावरको भ्यू त यस्तो खतरा देख्दो रहेछ नि। तर यो कुहिरो लागेर गाइस धुलै धुवाँ धुवाँ देखिरहेछ, त्यति राम्रो देखेको छैन। यो कमिलाहरू कति बिजी हो, यस्तो काम गरिरहेको छ कमिलाहरू। कमिलाहरू कहिले सुत्दैन होला है गाइस। यो बिल्लीले खाना राखिदिएको रहेछ, पानी रुख रोपेर देख्न सक्नुहुन्छ गाइस, यस्तरी सजाएको छ बोटहरू। हो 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 हो, गरियो कम्प्लिट गाइस, क्यास अर्डर थियो। यहाँदेखि जाने कहाँ होला, कहाँ अल्टर ठाउँमा आइपुग्यो त गाइस, अल्टर। गाइस 1 वर्ष भयो होला हामी चिसो खाँदैछौँ यहाँ, चिसो चिप्सहरू अर्डर पनि छ।
गाइस सबैले माया गर्ने होला।
लास्टै टाढो जानु परेको छ, एकदम टाढो होइन, दिमाग खराब भइरहेको छ। के साह्रो दौडाएको दौडाउनु पर्ने आम्मामामा गाइस, आजको दिन त दिमाग खराब, हालत खराब भइरहेको छ पुरै। यहाँनिर चाहिँ 1 महिना अगाडिसम्म यो पुरै सानो एउटा बाटो मात्रै थियो, कम्ती भिडजाम हुन्थ्यो। गाइस टाढा त अति टाढा त टाढा, एकदम टाढा त टाढा थियो, अति टाढा आइयो, आउन त टाढा आइयो गाइस। तर यो के हो यस्तो अँध्यारो, आम्मामामा।
बाटोको हालत पनि देख्न सक्नुहुन्छ। बाटो पनि नक्सा मात्रै छ, सुनसान। यस्तो यो यस्तो डर लाग्ने ठाउँ, अँध्यारो। आम्मामामा, 7 किलोमिटर त पुरै अँध्यारो। कहाँ आयो गाइस यस्तो अँध्यारो ठाउँमा? आम्मामामा, बब्बाल अँध्यारो छ। अझै 1 किलोमिटर। हेत्तेरिका गाइस, देख्न सक्नुहुन्छ गाइस। आम्मो, के हो यस्तो? आज त अचम्मकै ठाउँमा आइयो त हौ, कहिले आइएको थिएन। गाइस हाइवेमा निस्क्यो, बल्ल बल्ल हाइवे आइपुग्यो, हाइवे। अब चाहिँ गइन्छ गाइस। म चाहिँ चिया पिउँदै ब्रिजमाथि चढ्दैछु। यो ब्रिजमा कहिले म चढेको थिएन गाइस। बाटोदेखि यसो हेरिन्थ्यो, ग्लास ब्रिज देखिन्थ्यो, कस्तो होला। आज मौका पऱ्यो गाइस। माथि गएर तलको भ्यू हेरौँ है गाइस, कस्तो देख्दो रहेछ माथिबाट। आइपुग्यो है गाइस यहाँ माथि। हो, यस्तो पो देख्दो रहेछ त यहाँ माथिबाट त। वाउ, यता चाहिँ मेन हाइवे गाइस, बबाल दामी देखिँदो रहेछ, दामी देख्दो रहेछ है गाइस, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ सिँढीहरू लगाइदिएको छ गाइस, यहाँदेखि घुम्दै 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 तल झर्न पनि सकिन्छ। यहाँभित्र लिफ्ट, यहाँ चाहिँ लिफ्ट छ गाइस। एक्सिडेन्ट भएछ गाइस। यहाँतिर गार्डन पनि रहेछ गाइस, देख्न सक्नुहुन्छ। माथिको डिजाइन हेर्नु होला गाइस, यस्तो बबाल छ, बबाल। वाउ, यो बोट चाहिँ हुन्छ है हाम्रोतिर पनि। यहाँदेखि दामी देख्दो रहेछ। यता पर छेउबाट हेरौँ, यता उताको भ्यू पनि देखाउँछ है गाइस, उताको भ्यू। दिनमा भएको भए राम्रो देखिन्थ्यो होला गाइस, नाइटमा। यहाँदेखि दाजु टच टावर देखिँदो रहेछ। ओके, यस्तो देख्दो रहेछ गाइस। वाउ, यहाँदेखि त अनि बबाल देखिँदो रहेछ त। यो पर देखेको चाहिँ पुरै ठुलो यो चौर कम्पाउन्ड छ गाइस। यहाँ चाहिँ सबै मान्छे आउने, घुम्ने, बस्ने, रमाइलो गर्ने।
यहाँ चाहिँ सिँढी छ गाइस, यहाँदेखि घुम्दै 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 तल झरिन्छ। लाग्यो है गाइस, अब सलुवा रोडदेखि निस्केँ म। लाग्यो है गाइस, आजको दिन अमिलो हुने गरी रनिङको रनिङ छ त गाइस। अघिबाट स्टार्टदेखि नै रनिङ भएको,